र अर्को कुरा मलाई भन्नु मन लाग्यो, हाम्रो कोयरको भाइ बहिनीहरूलाई बाधा नपरोस् होइन, अफेन्स चाहिँ नहुनु होला। पुरानो करारमा हामीले जाँदाखेरि पुजारीको एउटा लुगाको बारे तपाईँहरूले सुन्नु भएको छ, पढ्नु भएको छ। पुजारीको लुगामा चाहिँ त्यो लुगाको त्यो जुनसुकै पुजारीको होइन, के अरे प्रधान पुजारी जो चाहिँ सालमा एकपल्ट चाहिँ कहाँ जान्थ्यो भन्दा महापवित्र स्थानमा जान्थ्यो अनि सबै इजरायलीहरूको पक्षमा रगत लगेर जान्थ्यो। अनि त्यो रगत लगेर ऊ जान्थ्यो अनि पवित्र स्थानमा छिड्काउँथ्यो। अनि उसको लुगामा चाहिँ के हुन्थ्यो भन्दाखेरि सुनको घन्टी हुन्थ्यो। अनि सुनको घन्टी अनि दारिम अनार भन्छौँ हामी, अनारको फल हुन्थ्यो। अनार चाहिँ रियल अनार होइन, तर त्यो चाहिँ कपडाले बुनेको हुन्थ्यो। अनि घन्टी चाहिँ रियल घन्टी हो, ताकि त्यो पुजारीभित्री आराधना गर्दै गर्दा पूजा गर्दै गर्दा त्यो घन्टी बज्नु पर्थ्यो। नभए त्यो मान्छेले भित्री मऱ्यो भने उसलाई निकाल्नु जानु सक्दैन थियो, कोही मरिहाल्थ्यो मान्छे। त्यो अपवित्रता पाप भन्ने कुरा छिर्नु हुँदैन थियो। त्यो कारण उसको डोरीमा कम्मरमा बाँधेको हुन्थ्यो डोरी। घन्टी बज्नु छोडेपछि ए हाम्रो प्रधान पुजारी त गएछ, तानी निकाल्नु पर्थ्यो। तर घन्टी बज्दैछ भने चाहिँ ए जिउँदै रहेछ है भनेर पर्खिनु पर्थ्यो। अचाकली घन्टी बज्नु हुँदैन थियो, किन परमेश्वरलाई ठुलो आवाज मन पर्दैन है। अनि त्यस कारणले त्यो घन्टी एकदम टिङ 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 साह्रो बज्यो भने त्यसलाई रोक्नको लागि के हुन्थ्यो त, फल हुन्थ्यो। दारिमको फल, अनारको फल, त्यो कपडाले बुनेको, त्यो धागोले बुनेको, त्यसले चाहिँ के गर्थ्यो त, घन्टीको आवाजलाई सानो बनाउँथ्यो अनि एक किसिमको एउटा मेलोडी आउँथ्यो। त्यसै अहिले हाम्रो आराधना पनि त्यस्तो, हाम्रो भोकललाई कहिले पनि गाजा बाजाले उछिनेर लानु हुँदैन है। हाम्रो चाहिँ त्यो हो। त्यति बेला कुरा चाहिँ प्रोफेटिकली आज हामीले बुझ्नु पर्यो, किनभने गाना गाउँदा बजाउँदा त्यो बजाउने बाजा गाजाले आवाज पर तपाईँहरू मैले चढाएको शब्दकोहरू सुन्नुहुन्छ त होइन। त्यस कारणले एउटा ब्यालेन्समा आयो भने राम्रो हुन्छ। किनभने हामी फेरि कस्तो त यो चुनिएका मानिसहरू, यीशुको रगतले धुएका मानिसहरूको सभा हो यो। अनि कति बेला हुटिङ हुन्छ नि, हुटिङ गर्ने, फिफी र फुपू गर्ने, त्यो पनि त्यति सुहाउँछ जस्तो लाग्दैन मलाई। त्यो संसारको मान्छेले गर्छ नि त होइन। हामीले के गर्ने, हालेलुया कि हालेलुया भन्दैन बरु, सिटी फुक्नुको बदला होइन। किन यो परमेश्वर हाम्रो माझमा हुनुहुन्छ नि। हेर्नुहोस्, मलाई गजब लाग्छ आजभोलि अलिक बुढो भएपछि के सेतै फुलेर दिमाग आएको हो कि, अलिक मलाई गजब लाग्छ। त्यो के भन्दाखेरि हामी जसरी यहाँ आराधना गर्छौँ स्वर्गमा गर्न सक्दैनौँ। गजबको कुरा त्यो छ। परमेश्वर अगाडि नाच्दै उफ्रिँदै सक्छौँ होला र? को नाच्यो भन्दैमा, दाउद नाच्यो भन्दैमा। तर दाउदको नाच कस्तो थियो फेरि? हाम्रो जस्तो त थिएन होला पक्का पनि। बाजा रोकियोस् त हाम्रो नाचै आउँदैन, हो कि होइन? अब स्टेप मिल्नु पर्यो नि त। तर आत्मामा नाच्नेहरूको चाहिँ के हुन्छ त? बाजा चाहिँदैन, त्यो रिदम हुन्छ, आत्माको स्पिरिचुअल रिदम र कदमहरू जान्छ। यो मैले छोटो भनेको है, त्यसमा माइन्ड नगर्नु होला, फेरि भोलिदेखि गाउनु बजाउनु छोडिदिनु भने त हुँदैन। फेरि अघि हाम्रो यो सञ्चालिका नानीले भन्नुभयो तोडा, त्यो तोडा चाहिँ तपाईँले माटोमा नहाल्नुहोस् होइन, त्यसलाई प्रभुको महिमाको लागि प्रयोग गर्नुहोस्। हालेलुया। त परमेश्वरले मलाई यो दिनहरूमा अन्तको दिनहरूको बारेमा मलाई बोल्न चाहिँ ज्यादा अगुवाई गरिरहनु भएको छ। मलाई थाहा छैन, मलाई त कस्तो लाग्छ भने प्रभुको गोप्य आगमन मेरै उमेरमा हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। किनभने फेरि झुटो अगमवक्ता हुन्छु होला होइन, दिन तोक्यो भने त फेरि साल तोकिदियो भने त झुटो अगमवक्ता हुन्छ, अर्को बाजीदेखि उहाँले बोलाउनुहुन्न, त्यो पनि मलाई डर छ। अब मलाई त्यो दिनहरू पनि आएको छैन, दिनहरू पनि आएको छैन। तर मलाई के चाहिँ आइरहेछ, म जीवित हुँदै नै प्रभु येशू आउनुहुन्छ, प्रभु येशू आउनुहुन्छ। अनि कतिपल्ट मैले येशुवा भन्यो भने अनौठो नमान्नु होला। यहाँ कोही फुलमाया नामको छोरीहरू हुनुहुन्छ? फुलमाया फुलबहादुर हुनुहुन्छ कोही? कोही हुनुहुन्छ? छैन? हुनु त यस्तो खालको नाम आजभोलि राख्दैन। आज समीर, रोहित, यस्ता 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 खतरा खतरा नाम हुन्छ। आजभोलि उहिलेको ओरिजिनल अर्ग्यानिक नामहरू पाउँदैन अहिले। अब फुलमाया छ भने अब हामीले फ्लावर लभ भन्नु मिल्छ अनुवाद गर्दा? फुलबहादुरलाई चाहिँ फ्लावर ब्रेभ भन्दा मिल्छ त? मिल्दैन। तर हाम्रो प्रभु येशूको नाम चाहिँ बदलिदियो क्या। खास येशूको नाम येशू होइन, दुईटा छ, यहोशुआ र येशुआ। यसको अर्थ के हुन्छ त? उहाँले आफ्नो मानिसहरूलाई बचाउनुहुन्छ। तर येशूको अर्थ के हो त? येशूको अर्थ उहाँको नाउँ चाहिँ यशुआ हो। अनि यहोशुआ र यशुआ, त्यो भनेको उहाँले आफ्नो मानिसहरूलाई बचाउनुहुन्छ भनेको हो। तर छट्टै ग्रिकहरू प्रभुमा आउन थाल्यो। हामीले प्रेरितको पुस्तकमा पाउँछ नि, ग्रिकहरू आउनु थालेपछि उनीहरूले के भन्न थाले? इसियस इसियस भन्न थाले। अब के हो इसियस भनेको? अब यो त पश्चिमी नेपालमा दरबारी भाषा खाइसियस लाइसियस इसियस के भनेको त्यो? अब अर्थै लाग्ने कुरा आएन। अनि अलिक पछाडि लेटिनहरूले एसोस भन्न थाल्यो। अनि फेरि कतादेखि इङ्ग्लिसले चाहिँ फेरि जिजस भन्न थाल्यो। अनि त्यो सर्दै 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 आएर तामाङ भाषामा के भन्छ? तामाङ भाषा बाइबल आइसक्यो नि त, के भनेको छ? येशू नै छैन, त नागामा गएर जेसु भयो। अब हेर्नुहोस् त, जेसु। आखामी मनुहरूलाई फेरि जिसु भन्न थाल्यो। अब के अब जम्मै येशूको नाम त येशूदेखि त बाङ्गिँदै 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 कहाँ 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 नामको अनुवाद हुँदैन नि, होइन र? नामको अनुवाद हुँदैन। त्यसकारण कहिले कहिले म ओरिजिनलै भन्न मलाई मन लाग्छ, यसुवा अनि ख्रिस्ट, ख्रिस्ट होइन मसिहा, मसिहा हो। त्यसो भए कतिपल्ट त्यो शब्दहरू भन्यो भने तपाईँहरूले त्यसरी बुझ्नुहोस्, मैले यसुवा भन्यो भने येशू भनेर बुझ्नु होला है। हालेलुया, प्रभुको महिमा भएको होस्। आउनुहोस्, आज हामी अन्तको दिनहरू बारेमा हेरौँ हामी है। अन्तको दिन भन्ने बित्तिकै दुईवटा अन्तको दिनको कुरा आउँछ। एउटा चर्चलाई प्रभु येशूले उठाइ लैजाने दिन, त्यो अन्तको दिन, त्यो चाहिँ हाम्रो लागि हो, संसारको लागि होइन, त्यो चाहिँ हाम्रो लागि। तपाईँ र मैले येशूलाई विश्वास गऱ्यौँ, कुनै पनि क्षण आउँदै हुनुहुन्छ, हुनसक्छ भरै आउनु होला, भरै आउनुहुन्छ कि भोलि आउनु चाहिँ, कुनै पनि समय आउनुहुन्छ येशू, उहाँ चाँडै आउँदै हुनुहुन्छ। किन भन्दाखेरि उहाँले आफ्नो आगमनबारे जे कुरा उहाँले भन्नुभएको छ त्यो हाम्रो वरिपरि पुरा हुँदैछ। अनि पाउलले पनि, प्रेरित पाउलले जे कुरा भन्दै थियो उहाँको आगमनको बेलामा हुने कुराहरू यो हाम्रो वरिपरि हुँदैछ। म तपाईँलाई अहिले भन्छु, कति एप्रोप्रिएट नहोला पनि, त्यति मजा नहोला सुन्नलाई, तर भन्नुपर्छ त्यो कुरा। यहाँनिर अब अहिले उहाँले भन्नुहुन्छ अन्तको दिनहरू नजिक आउँदा तिमीहरूले के हुनेछ? लडाइँ र लडाइँको हल्लाहरू सुन्नेछौ। त हामीले सुनिराखेकै हो नि त, होइन? लडाइँको हल्ला हुने सुन्नेछौ, लडाइँहरू देख्नेछौ, अनि काल आउनेछ, रोग बिमार आउनेछ, भूकम्प जानेछ। तपाईँहरू श्रिङ्ग हुन्छ कि हुँदैन? आङ जिरिङ्ग हुन्छ कि हुँदैन? जिरिङ्ग भएन भने चाहिँ थाहा हुनुहोस्, उहाँ आउनु भने छोडिनु भयो तपाईँ। तपाईँको हृदय यति बोसो लागेको छ कि अब त्यो सियोले भेट्दैन, त्यो बोसोमा दुख्दैन त, बोसोमा त्यो पेटमा बोसो भयो भने त्यो चिरेर फ्याँकिदिन्छ, थाहै पाउँदैन अरे। त्यो बोसो त्यस्तो हो। तपाईँको हृदयमा बोसो जम्यो भने तपाईँलाई श्रिङ्ग हुँदैन। ए होता है, आता है, जाता है। अन्तको दिनको कुराहरू अहिले हामी लडाइँको चपेटामा छौँ। दुई देशको लडाइँले गर्दाखेरि संसारमा कहाँ कहाँ के के हुँदैछ सबै ओझलमा परेको छ। हेर्नुहोस्, 2023 आज देशदेखि 24सम्म आउँदाखेरि संसारमा 32वटा देशमा लडाइँ हुँदैछ। त हामीलाई थाहा छैन, इजरायलको कुरा र युक्रेनको कुरामा त हामीलाई थाहा छ, तर सानातिना लडाइँ 32वटा लडाइँ, लडाइँको म्याग्निच्युड भन्छ नि, त्यो बढेर जाँदैछ। जस्तो भूकम्पको म्याग्निच्युड बढेर जाँदैछ, अनि काल बढेर जाँदैछ।
रोग बिमारहरू बढेर जाँदैछ। एक दिन पास्टर साथीहरूसँग भेला हुँदाखेरि कुरा गरेँ, अब योभन्दा कोभिडभन्दा खतरा आउँदैछ अरे, सबै मान्छे डराइसक्यो। अब त्यो क्रिस्चियनहरूले भन्छ त्यस्तो कुरा, फेरि अगमबानी पनि भनिदिन्छ, सबै डरले थुरथुरै पारिसक्यो। अब हेर्नुहोस्, अझै सबै म्याग्निच्युडहरू बढेर जाँदैछ। हरेक दिन भूकम्प 55वटा भूकम्प जान्छ, जो चाहिँ के हुन्छ 4 रेक्टर स्केलभन्दा माथिको 55वटा जान्छ। अमेरिकामा कहाँ कति ठाउँमा भूकम्प भन्ने कुरा मान्छेलाई थाहै थिएन, अहिले त्यहाँ पनि भूकम्प थाहा हुन्छ। हेर्नुहोस् त, भूकम्पको म्याग्निच्युड बढेर जाँदैछ। अनि दैनिक 25,000 मान्छे खान नपाएर मर्छ। हामी त भोलिन्टरीली नखाइ बसेको बाहेक र हाम्रो दिदीबहिनीहरू प्रभुको अलिकति अभिषेक ल्याउनुको लागि फास्टिङ बसेको बाहेक, दिदीबहिनी जति दाजुभाइ त बस्दैन फास्टिङ, दिदीबहिनीहरूले बस्छन्। एक त अब साइज पनि घटाउनु पनि होला, अलिकति ज्यादा फास्टिङ पनि बसेको देख्छु म। तर त्यो हो भने नगर्नुहोस्, भात खान छोडिदिनुहोस्, बस घटिहाल्छ। फास्टिङ 3 दिन बसेर 3 दिनको चाहिँ फेरि चौथो दिन खाइदिएपछि फेरि त्यो हुँदैन, त्यो कहिले होइन। 25,000 मान्छे भोकै मर्छ। यति धेरै मान्छेहरू भोक भोकै मरिरहेछ। अनि काल, अनि हरेक दिन 13 जना क्रिस्चियनहरू उनीहरूको विश्वासको कारण मारिन्छ भन्छ। 13 जना क्रिस्चियन अहिले आएर। तर टर्चर फर क्राइस्टले के भन्छ भने हरेक साल 2 देखि लिएर 2.5 लाख, 2 लाखदेखि लिएर 2.5 लाख क्रिस्चियनहरू उनीहरूको विश्वासको कारण मारिन्छ भन्छ। के थाहा तपाईँ म यीशुमा विश्वास गर्ने मानिस हुँ भनेर सम्झौता नगरी हिँड्नुभयो भने के थाहा तपाईँहरूलाई बर्दुबईकै गल्लीमा मारिदिन सक्छ। म क्रिस्चियन हुँ, मेरो विश्वासको सम्झौता हुँदैन भनेर तपाईँ हिँड्नुभयो भने तपाईँ भोलि शहीद बन्नु होला। होला होला होइन होइन खालको जीवन त कसैले के गर्दैन, किनभने छेउमा लुसिफर बसिरहेको हुन्छ। स्याबास, अलिक पाठो टाठो हुनुपर्छ। कुटा खाइने जस्तो छ भने म क्रिस्चियन होइन पनि एकछिन भन्दा के हुँदैन, अलिक पर गएर पश्चाताप गर्नु, लुसिफरले भनिदिन्छ। अब मान्छेहरू त्यसै पनि झोकिन्छ। धेरै अगाडि म सतावटको बेलामा लगभग म 10 वर्ष अगाडि यीशुलाई विश्वास गरेको हो। अनि हेटौडामा क्रिस्चियनहरूलाई पक्रेछ। नेपालको हरेक पुलिस चौकीमा मन्दिर हुन्छ नि, होइन, मन्दिर हुन्छ। त्यति बेला एकजना बुद्धिमान तामाङ भन्ने थियो हेटौडाको, निकै नाम चलेको विश्वासी। अन्त उनीहरूको कसलाई पक्रेछ, त्यसमा कति बाहुन दाजुभाइ पनि परेछ। अन्त अब सबैलाई लग्यो पुलिसले। अनि एकजना तामाङ विश्वासी सोझो थियो, ऊ चाहिँ परदेखि ढुकेर च्याएर बसेछ, के गर्छ है भनेर। सबै क्रिस्चियनहरू लाइन लगाएछ यहाँ मन्दिर गएर, ए पूजा गर भनेछ। अनि अब त्यति बेला त अब यो कहिले कुरा गर्दैछु, कति 90देखि यता जन्मिनु भएको छैन भने तपाईँलाई थाहै छैन सतावट के हो। अनि त्यो विश्वास त्यति बेला भाषा पनि त्यति फुटेको थिएन क्या तामाङहरूको पनि। हाम्रो लिम्बू पनि त्यसै भक्तबहादुरलाई फक्तबहादुरै भन्थ्यौँ हामी, घरलाई खरै भन्थ्यौँ। अहिले पो हाम्रो सुध्रियो त, तामाङहरू पनि त्यस्तै थियो। अनि लुकेर हेरिरहेछ, होइन म त गर्दैन, म त गर्दैन भनेछ, यसलाई लगेर थुनिदियो भनेछ। अर्कोले आइज यहाँ त के अरे गोरुको मासु खाने, आइज यहाँ पूजा गर भनेछ। हजुर म त गर्दैन भनेछ, त्यसलाई पनि लैजा भनेछ। अनि बाहुन बाजा ल्याएछ। अनि उसको पालो घन्टी बजाएर पुरा आरती उतार्दैछ। अनि जा यो चाहिँ क्रिस्चियन होइन रहेछ भनेछ। अनि पर त लुकेर बसेको तामाङ विश्वासीहरू देखिहाल्यो, उसले आएर कुद्दै निस्केर यस्तो कुइने ठाउँमा पुग्ने नदेख्ने थाहा, पुलिसले नदेख्ने ठाउँमा पुलिसले च्याप्पै समातेछ। बाजे तिमीले त पूजा गरेर आयो होइन त भनेछ। होइन मैले कहाँ गरेँ, गरिनँ, मैले दिएको घन्टी पनि बजायो, बत्ती धुप पनि बाल्यो भने यसरी हल्लायो भनेछ। अरे यो कस्तो कुरा नबुझ्ने, मैले त त्यसो गरेर त मैले त हल्लेलुया होसाना पो गरेँ त, मैले त ओम जय जगदीश्वर भनिनँ नि, म त हल्लाएँ तर के हालेलुया होसाना हालेलुया हालेलुया त्यसो पो गरेँ त भनेछ। तपाईँ विश्वासीले हो कि क्या हो? हेर्नुहोस्, येशूले भन्नुहुन्छ मलाई मानिसहरूको अगाडि प्रभु भनेर स्वीकार्नेहरूलाई मेरो पिता र स्वर्गदूतहरूको अगाडि पनि म स्वीकार्नेछु। अनि मान्छेहरू कम्प्रोमाइज, जसले कम्प्रोमाइज गरेन लगेर थुनिदिइहाल्यो, म त गर्दैन भनेर लगेर थुनिदिइहाल्यो। तर जसले चाहिँ घन्टी बजाउँदै आरती उतारिदियो उसलाई लगेर राखिहाल्नुहोस्, ए उसलाई त छोडिदियो। हेर्नु, अन्तको दिनहरू यस्तो डरलाग्दो दिनहरू हुन्छ। अब अहिले आएर 360 मिलियन भनेको कति हो? 3 करोड, ए, 30 करोड, 30 करोड 60 लाख क्रिस्चियनहरूलाई यो 23 र 24 सतावट गर्यो अरे। प्रोसिक्युसनमा त्यत्रो सतावट परे। यो तपाईँ जुन देशमा हुनुहुन्छ यहाँ सतावट भएको तपाईँलाई थाहै हुँदैन, किनभने पत्रिकै छाप्दैन त्यहाँनिर, पत्रिका नछापेपछि तपाईँलाई थाहै हुँदैन। तर यो भित्री भित्री भइरहेछ। यो माथि यहाँदेखि उत्तरको त्यो देशमा हरेक महिना 16-17 हजार मानिसहरू प्रभुमा आइरहेछ। त्यहाँनिर 50,000 मन्दिर त बन्दै, त्यहाँको मन्दिर त बन्दै भयो अरे, तर विश्वास गरेको कारण तिनीहरूले आफ्नो ज्यान पनि गुमाउनु पर्छ। हरेक साल 3-4 जना पास्टरहरू त्यहाँ फाँसी टाँगिन्छ, तर उनीहरू पछि हट्दैन। आज हामी के हुन्छ, प्रभुको लागि यहाँ कोही बन्दुक लिएर आयो, यहाँ साँचो साँचो क्रिस्चियन मात्र बस्छ, त्यो आज मात्र आएको अघि 6-7 जनाको नाम आयो नि, यस्तोहरू चाहिँ बाहिर भागिहाल, यहाँ म सुट गर्ने छैन। कतिजना यहाँ बस्छ, कतिजना बस्नुहुन्छ तपाईँहरू? हत, गोली खाएर त नमर्ने हो। उहाँ घरमा श्रीमती छ, श्रीमान छ, नानीहरू छ, गोरु किने पैसा पठाएर गोरु किनेको छ, जोत्नु पर्ने छ, कुरा मिलाइसकेको छ, अब गएर बिहे गर्नुपर्ने छ। हेर्नुहोस् त, धेरै अगाडि काठमाडौँदेखि माथि ट्याङथली भन्ने ठाउँमा एकदमै आँखा बन्द गरेर आराधना गर्दै थियो, आवाज कम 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 हुनु थालेछ। पास्टरले यसो आँखा हेरेको त माओवादीहरू पर ढोकामा बन्दुक लिएर उभिएको छ, बसेको छ अरे, विश्वासीहरू जम्मै निस्किसकेछ। अनि त्यहाँ डिक्कन भनाउँदो पनि पो, तिमी त यही चर्च होइन? अन्त होइन, आज मात्र आएको। अब पास्टरले आज मात्र आएको भन्दा पत्याउँछ? झापाको मान्छे त्यहाँ आएर सुरु गरेको, झापामा छ है माइखोला, कहाँ गाउनु चाहिँ भयो थाहा थियो कि थिएन, झापामा छ माइखोला, त्यहाँ तर कन्काई माई भन्छ नि, माइखोला बुझ्दैन। अनि त्यहाँको मान्छे त्यहाँ गएर एउटा त्यागसँग गरेर खोले खाँदै सेवा गरेको मान्छे पत्याउँदैन, उसको श्रीमती ऊ परिवार कोही पनि निस्केन। अनि 30वटा बाइबल लगेर दिएको थियो, उसको लुगाहरू जम्मै फुकालेर हाफप्यान्ट मात्र लगाएर काछी मात्र लगाएर सबै जलाइदियो। अनि पिटी पनि दिएछ, चाँडै त निस्केर जाला यहाँदेखि भनेर कुटाइ पनि दियो। डिक्कन भनाउँदो त्यसो भन्दै थियो अरे, यसो हेरेको त म त आज मात्र आएको भन्छ छैन, त्यो 40-50 जनामा त 5-6 जना मात्र पो रहेछ। मलाई शङ्का लाग्छ यहाँ कतिजना हुन्छौँ। तर हेर्नु, जे कुरा यहाँ हामी गुमाउँछौँ त्यो माथि पाउँछौँ, जे कुरा यहाँ प्राप्त गर्छौँ त्यो गुमाउँछौँ। अन्तको दिनहरूमा यस्तो कुराहरू धेरै हुनेछ। हेर्नुहोस् त, अनौठो अनौठो चिन्हहरू हुनेछ, मानिसहरू एकदमै नेचुरल। अहिले मलाई थाहा छैन यहाँको के कस्तो हुन्छ, यहाँको आँकडा के छ। संसारमा 1 करोड 21 लाख नानीहरू 23 सालमा दुवाई पठायो। 1 करोड 21 लाख चान्चुने होइन नि, त्यो धनी नेपालको जनसङ्ख्या हो। गर्भपतन गर्यो। हेर्नुहोस् त, मान्छेहरूमा एउटा अन्तको दिनमा मान्छे एकदमै हृदयमा बोसो लागेको हुन्छ, स्वाभाविक प्रेमहरू हराएर गएको हुन्छ। अनि आज हरेक दिन हामी पो यहाँ एक दुईजना एक दुईजना आएको देख्छु, तर संसारमा 3500 मान्छे, 3500 विश्वासीहरूले हरेक दिन 3500ले चर्च छोड्छ।
अनि त्यो चर्च छोड्ने कतिको यहाँ पनि छ होला, तपाईँहरूले फल्ना आएको त्यो चर्च जानु छोडेछ नि हो भनेर कति तपाईँलाई थाहा होला। 3500 विश्वासीले चर्च छोड्छ हरेक दिन। कति डरलाग्दो कुरा हो। चर्च बढ्यो बढ्यो भन्छौँ, घट्यो पनि त्यसरी जाइरहेछ। मैले अमेरिकामा गएपछि थाहा पाएँ, यो 4 वर्षमा 7-8 जना मेगा चर्चको पास्टरहरू मिनिस्ट्रीदेखि आउट भयो। मेगा चर्च भनेको 1000भन्दा ज्यादा हुन्छ। 1000भन्दा ज्यादा विश्वासी हुने पास्टर गाडीमा कुद्दैन, हवाईजहाजमा उड्छ, आफ्नो जेट किन्छ। म दोष दिन त सक्दिनँ, तर जब मान्छेहरू आफ्नो निड्स भन्दा बाहिर विलासितापछि लाग्न थालेपछि समस्या आउँछ। समस्या 7-8 जना मेगा चर्चको पास्टरहरूले चर्च छोड्यो। उनीहरूले पुस्तक बेस्ट सेलर, न्युयोर्कको बेस्ट सेलर किताब लेख्यो। बेस्ट सेलर भनेको कम्ती अनि 10-12 लाख बिक्री हुन्छ। अनि उनीहरूले त्यसको रोयल्टी मात्रै खाँदै बस्दा पनि जीवनभर पुग्छ। एउटा जवानले बिहेभन्दा अगाडि डेटिङ गर्नु हुँदैन भनेर त्यो किताब लेख्यो, यति पपुलर भयो त्यो किताब, फेमस भयो, सबै मान्छेहरूले त्यो 1 लाख छाप्छ भोलि नै सकिन्छ, 2 लाख छाप्छ भोलि नै सकिन्छ। तर 3 वर्ष अगाडि त्यो पास्टर चर्च छोड्यो, श्रीमती छोड्यो, नानीहरू छोडेर एक्लै बस्न थाल्यो। अब उसले लेखेको थियो भन्दा उसको अफायर अरूसँग रहेछ। धेरै यस्तो कुरा बाइबलमा भन्छ, दोस्रो कोरिन्थी, दोस्रो तिमोथी 2 अध्यायको 5 लेखेको छ, के भन्छ, धर्मपतन हुनेछ। धर्मपतन दुई प्रकारको, एउटाले चर्च आउनु छोडिदिन्छ, प्रभु येशूको ठाउँमा मूर्ति पूजा थाल्छ। काठपात ढुङ्गाको मूर्ति होइन, तर विभिन्न कुराको आइडल हुन्छ नि हृदयभित्र, चाहना, विलासीपन, हरेक कुराको पूजा गर्न थाल्छ। अर्को ग्रुप चाहिँ कस्तो हुन्छ भन्दाखेरि चर्च आइराखेकै छ, भेटी पनि दिइरहेछ, दशांश दिइरहेछ, तर उसको भक्ति चाहिँ प्रभु येशूमा हुँदैन। यस्तो डरलाग्दो दिनहरू आइरहेको छ। अब तर हामी किन ऱ्याप्चरमा विश्वास गर्छौँ? पहिलो थेसलोनिका 5:9 भन्छ, किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, तर हाम्रो प्रभु येशू ख्रिस्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभएको हो। सतावट प्रभु येशू ख्रिस्ट हुनुहुँदा नै सतावट आएको थियो। किन उहाँले भन्नुभयो, मेरो नाउँको खातिर तिमीहरू सबैलाई सतावट हुनेछ। तर अब आउनेवाला सतावट चाहिँ सतावट केवल सतावट होइन, ग्रेट ट्रिबुलेसन हो, त्यो महान सतावट हो। कोही पनि रेप्चर पछाडि कोही पनि यसरी भेला भएर सङ्गति गर्दैन। तपाईँ विश्वासमा अहिले पनि सम्झौता गरिरहनु भएको छ भने, तपाईँ ढलपलको जीवन जिरहनु भएको छ भने, यो नसोच्नुहोस् रेप्चर भए चाहिँ पश्चाताप गरेर सङ्गतिमा आउँछु, नसोच्नुहोस् त्यो। इभन प्रभु भोज पनि मान्छेले खाने छैन। येशूलाई विश्वास गर्नेहरूलाई खेदो हुन थाल्छ। अहिले हामीले विश्वास गरेको हाम्रो टाउको त काटेको छैन नि, तर पुरानो त्यो प्रकाशित वाक्यमा के भन्छ, तिनीहरूलाई चर्च चाहिँ यहाँ हुँदैन, चर्च हुँदैन। तपाईँले प्रकाशित वाक्य 4 देखि 21 सम्म चर्च पाउनुहुन्न, किन चर्च यहाँ हुँदैन। त्यति बेला ग्रहण गर्नेहरू पनि चर्च हुँदैन, तिनीहरूलाई चर्चमा समावेश हुँदैन तिनीहरू। हामी मात्र हो ऱ्याप्चरभन्दा अगाडि उहाँलाई विश्वास गर्ने, हामीले ठुलो फर्चुनेट मानिसहरू हौँ, विशेष अवसर पाउने मानिसहरू। यत्रो अवसरलाई हामीले जीवनमा अभिलाषाका कुराहरू, विभिन्न कुराहरूले हामी विश्वास छोड्न सक्दैनौँ। याद गर्नुहोस्, कुनै पनि समय प्रभु येशू आउँदै हुनुहुन्छ। अनि किनभने बाइबलमा उहाँले भन्नुभएको कुराहरू सबै पुरा हुँदै जाँदैछ। लडाइँका कुराहरू, अनिकालका कुराहरू, भूकम्पको, अघि मैले तपाईँलाई बताइसकेँ होइन। यस्ता डरलाग्दा कुराहरू हाम्रो वरिपरि भइरहेको छ। तर तपाईँ र मैले हाम्रो विश्वास केमा राखेका छौँ? के हामी येशूमा राखेका छौँ कि यहोशूमा राखेका छौँ? आफ्नो मानिसहरूलाई बचाउनेमा राखेका छौँ? येशूको पालामा येशूवा शब्द सबैले, धेरैको नाम येशूवा हुन्थ्यो, धेरैको नाम। अहिले स्पेनिसहरूमा पनि जिजस नाम भएको मान्छे धेरै हुन्छ, इसियस। हामीलाई चाहिँ येशू नाम राख्नु अलिक डर लाग्छ नि, कसरी राख्छ येशू? कसरी राखेको छैन नि। तर येशू नाम भएको नेपाली मान्छे चाहिँ सुनेको छुइनँ है मैले। येशू ख्रिस्टै छ। अब यस्तो डरलाग्दो दिनहरू आउँदैछ। त्यति बेला येशूको बेलामा पनि एकजना मान्छे थियो जसलाई येशूले उसको बदला येशू क्रुसमा टाँगिनु पर्यो। त्यसको नाम चाहिँ बरब्बा हो। बरब्बाको नाम चाहिँ येशू थियो। बाइबलले चाहिँ येशू त्यो यदि हिब्रूमा भएको भए यसुवा भनिने बरब्बा पनि के भयो त, त्यो अपराध गरेर, विद्रोह गरेर, क्रान्ति गरेर टाँगिनेवाला थियो। अनि त्यहाँ सबै चेलाहरूलाई भन्यो, कसलाई छोडिदिउँ? हामीलाई बरब्बालाई छोडिदिउँ। बरब्बाको अर्थ बाबुको छोरा हो। बा रब्बा, गुरुको छोरा। रब्बा भनेको गुरु, बा भनेको छोरा, गुरुको छोरा रब्बा, बारब्बा। येशू चाहिँ कसको छोरा? कसको छोरा? गुरुको छोरा हो। येशूले भन्नुभयो परमेश्वर मेरो बाबु हुनुहुन्छ। अब हामी यहाँ बिचमा दुईटा येशूलाई हामीले हाम्रो जीवनमा रोजिरहेका छौँ। एउटा बारब्बालाई, बाबुको छोरालाई, तर परमेश्वरको छोरा चाहिँ येशू हो। यदि परमेश्वरको छोरालाई हामीले रोज्यौँ भने हामी येशू जस्तै हुन्छौँ, तर बारब्बालाई रोज्यौँ भने हामी बारब्बा जस्तै हुन्छौँ। बारब्बा के थियो? राइटमा फाइट गर्ने, चर्चभरि बसेको हुन्छ राइटमा फाइट गर्नेहरू। कहिले कहिले मलाई पनि लिडिङ गर्नु दिनु नि हौ, कहिले कहिले त वचन हामीलाई पनि दिनुपर्छ नि, हामीले पनि त थियोलोजी गरेर आएको हो भन्छ। हेर्नु, हामीलाई कहिले त प्रार्थनामा अगुवाई गर्नु दिनु नि, कति थरथर काम्दै हामी प्रार्थना गर्छौँ। राइटमा फाइट, बरब्बा त्यस्तो थियो होइन, राइटमा फाइट गर्ने। हेर्नु, राइटमा फाइट नगर्नुहोस्, ले डाउन your rights. येशूको एउटा फर्मुला के हो? आफ्नो अधिकार छोड, दाहिने गालामा ठोक्छ दिएर फर्काइदेऊ। कति गाह्रो कुरा। हामी देब्रेमा दियौँ भने उसको दाहिने पड्काइदिन्छौँ। किन भन्दा दाहिनेमा ठोक भनेको हो नि त, तिमीले देब्रेमा ठोकिदियौ नि त, होइन? हामी त्यो भन्छौँ होइन, हामी त्यो भन्छौँ। किन? राइटमा फाइट गर्छौँ। बाइबलमा हामीलाई भेडाहरू भनेको छ। कोही भेडा त हुनुहुन्न नि यहाँ, बाख्रै बाख्रा बस्नु भएको छ। बाख्राको जहिले पनि घाँटी ठाडो हुन्छ, अनि घाँटी ठाडो भएको विश्वासीहरू सबैभन्दा डरलाग्दो विश्वासीहरू हो। किन डरलाग्दो भन्दा जहिले पनि शैतानको छेउछेउ हिँड्छ उनीहरू। राइटमा फाइट, र येशूले राइटमा फाइट भने तिमीलाई छोड्ने मेरो अधिकार छ, के तिमी परमेश्वरको पुत्र हो? येशू बोल्नुहुन्न। उहाँले भन्नुहुन्छ मेरो पिताले दिएको कारण पो त्यो भन्दैछौ त, नदिएको भए के झन् डराउँछ त्यो मान्छे। प्रभुले त्यहाँ त्यति बेला भन्नुभएको भए, म होइन भन्नुभएको भए क्रुसमा चढ्नु पर्दैन थियो। बाँच्ने अधिकार उहाँले दिनुभयो। किन उहाँले के भन्नुभयो? मलाई मेरो अधिकार ज्यान प्राण दिने पनि अधिकार छ र त्यसलाई लिने पनि अधिकार छ। हामी त्यो अधिकार भएका मानिसहरू। यो लास्ट डेजमा धेरै यस्ता किसिमका चर्चमा आउँछ। त्यो एउटा कुरा, एक दुईवटा कुरा भनेर सक्छु म। पहिलो तिमोथी 4:1 र 3 अब मैले के भन्दैछु भने तपाईँहरूलाई, किन समय छोटो भएको कारणले म यो डिटेल जान सक्दिनँ। लास्ट डेजमा अघि मैले लडाइँको बारे बताएँ, अनिकालको बारेमा बताएँ, रोग बिमारको बारेमा बताएँ, सतावट खेदोको बारे बताएँ। अब चाहिँ के छ त? आत्मिकपनामा लास्ट डेजमा पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ। तर आज के भएको छ? पवित्र आत्माले प्रष्ट भन्नुहुन्न। के भन्छ? पवित्र आत्माले भन्नुहुन्छ यहाँनिर हिजो व्यभिचार गर्ने एउटा बहिनी यहाँ बसिरहेछ। पवित्र आत्माले भन्नुहुन्छ यहाँ एकजना भाइ छ, साह्रै व्यभिचार गरिन्छ। तर बाइबल यहाँ के भन्छ? त्यहाँ त्यस्तो लेखेको छ। यहाँ अन्तको दिनमा पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ, यहाँ बहिनी र भाइहरूलाई भनेको छ नि। के भन्नुहुन्छ? आउने समयमा छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्की जानेछ। यो चाहिँ भन्नुहुन्छ। हाम्रो कान चिलाउँछ क्या, के सुन्नु मन लाग्छ? यहाँ एकजना व्यभिचार गर्ने भाइ छ, त्यो सुन्नु मन लाग्छ। यहाँ दुई तिनजना बहिनीहरू छ है व्यभिचार गर्ने, सबै थुरथुर बनाएर त डरले को अब त्यस्तो सुन्नु मनपर्छ।
तर बाइबलले के भन्छ? अन्तको दिनमा छली आत्मा आउँछ। त्यो छली आत्मा आएकोले मान्छेहरू त्यसरी बोल्न थाल्छ। मन नमान्ने, म 81 सालदेखि अन्य भाषामा प्रार्थना गर्छु। 81 सालमा कति जन्मिनु भएको थिएन होला। किताब लेखेको छु मैले अन्य भाषाको बारेमा, पछिल्लो वर्षात, पवित्र आत्मा र विश्वासीहरू। त्यो 3 पल्ट छापियो, तर तपाईँले कहीँ पनि पाउँदैन, किनभने हाइलाइट गर्दै हिँड्दिनँ। त्यो कसलाई जसलाई तिर्खा लाग्छ पढ्छ, होइन? उहाँसँग एउटा रहेछ। अब अर्को पछिल्लो प्रसाद पवित्र आत्माको बप्तिस्मा नोभेम्बरमा प्रिन्ट हुँदैछ, भर्खर लेखिसकेँ म। अन्य भाषा दात वरदान, तर म त्यो हावा तालमा त्यो पानीमा कुद्ने खालको चाहिँ मलाई पच्दैन, किनभने परमेश्वरको वचनले परमेश्वरको वचनको अनुवाद गर्छ। मलाई डर लाग्छ, कुन अर्थ भन्दाखेरि पवित्र आत्मा आयो भनेको त त्यहाँ वायु देवता आएको जस्तो लाग्छ। मैले खोजी गरेँ यो के हो, अनि एउटा प्रभुको दासले भन्नुभयो, हाम्रो नयाँ गरी जन्मेको आत्मा यो परमेश्वरको वचनमा बढ्नुपर्छ। भाइ बहिनीहरू कोही त्यस्तो हुनुहुन्छ भने ध्यान दिएर सुन्नुहोस्, मैले गलत भने I'm sorry, ठिक छ भने आफ्नो तरिका तपाईँले सजाउनुहोस्। हाम्रो नयाँ गरी जन्मेको आत्मा चाहिँ को प्राण, मन, इच्छा, भावना चाहिँ परिवर्तन भएन भने, शरीरमा हिँडिरहेको छ भने हाम्रो आत्मालाई जहिले पनि हाम्रो शरीर र प्राणले टर्चर दिन्छ अरे। त्यति बेला हाम्रो शरीर, हाम्रो आत्मा र प्राणको सङ्घर्षले मान्छे चिच्याउने, करान लडीबडी गर्ने, काम्ने, थरथर गर्ने। कति विषय होइन, तिमीहरूकोमा पनि आङमा देउता चढ्छ क्या हो भनेको छ मलाई। हट, चढ्दैन हौ भने। अनि के हो, धामी जस्तै हो गर्छ त। त्यो कहिले कहिले जोसमा आएर हो भनेर अब बचाउनु पर्यो। अब हाम्रो बेइज्जत हुन आँट्यो। 81 सालमा मैले दार्जिलिङमा माउन्ट हर्मनमा के भन्छ वर्ल्ड इभान्जलिजम बाइबल स्कुलमा पढ्दा पवित्र आत्माको बप्तिस्मा मैले पाएको। त्यहाँदेखि आजको दिनसम्म म अन्य भाषा बोल्छु, 6-7 प्रकारले बोल्छु, कति अनुवाद पनि आउँछ। अनि भूत धपाउन खोजी खोजी जान्न म, मैले बुझेँ कि त्यो खोज्नु जाने त्यो आफै आउँदो रहेछ मलाई धपाना भन्दै, तेरो प्रभुमा तेरो कतिको छस् भनेर आउँदो रहेछ। अब विश्वासी चाहिँ खोज्दै खोज्दै जान्छ, अब कता कता कुटाइ पनि भेट्छ। पश्चिम नेपालमा एउटाको के गरिदियो र साँपे ठुङ्गेको निकालेको निस्केन छ, कम्ती साह्रो पर्यो। खोइ त्यसले गर्दा नेपालीभरि नै क्रिस्चियनहरूलाई कति समस्या भयो। अमेरिकामा साँप खेलाउनेहरू छ, अनि हरेक साल 2-3 जना पास्टर मर्छ, साँप खेलाउँछ नि। अनि बाइबलमा ल्याएछ सर्पहरू उचाल्ने छ, ठ्याङ हो। हामीलाई शक्ति देखाउनुको लागि बोलाइएको होइन, शक्तिको पछि कुद्नु बोलाइएको होइन। अन्तको दिनहरूमा भूत प्रेतका सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्की जानेछ। अहिले मैले धेरै देखेको छु, मैले विश्वास गरेर 44 वर्ष पुग्यो। हिजो भूत त्यति बेला भूत धपाउँदै हिँड्नेहरू आएर भूतसँग अँगालो मारेर हिँड्दैछ। छोड्यो विश्वास, छोड्यो। अहिले त कति त धामी नै भइगएको छ, हेर्नुहोस्, धामी नै भइगएको छ। उनीहरूको मन्त्र खतरा हुन्छ होला, बाइबलको पनि मिसाएर तर्की जानेछ। हेर्नुहोस्, अर्को कुरा, झुट बोल्ने मानिसहरूको छलद्वारा नै यो हुनेछ। झुट बोल्ने मानिसहरू कहिले पनि सत्यमा झुट मिल्न सक्दैन। मैले थाहा गरेँ स्वर्गमा आज यहाँ जति बसिराख्नु भएको छ, मैले तपाईँहरू जजमेन्ट गरेको होइन है। डिके दानियलले अब यो शनिबार पनि आइतबार पनि बोल्दै रहेछ, म आउँदिनँ नभन्नुहोस्। म आएन यस्तै खरो कुरै भन्छु म तपाईँहरूलाई। तपाईँहरू यति बस्नु भएको छ कि तपाईँहरू आज प्रभु आउनुभयो भने आज म उठाइन्छु भन्ने तपाईँ तयारी हुनुहुन्छ? तपाईँलाई 100% कन्फिडेन्स छ? त्यति बेला भनेर होइन नि, त्यति बेला देखा जाएगा भनेर हुन्छ त भन्ने। घुँडा टेक्नु पाइँदैन बहिनी, घुँडा टेक्नु पाइँदैन। त्यहाँ प्रभु मलाई क्षमा गर्नुहोस् भन्नु पाइँदैन। आँखाको निमेषमा, आँखाको निमेषमा। अनि रिसर्चले के भन्छ, 50% क्रिस्चियनहरू छोडिन्छ अरे। चर्च आउँछ, यहोशूको होइन, येशूको आराधना गर्न आउँछ। खरो वचन सुन्न माग्दैन, चिनी हालेको वचन। अलिअलि पाप गर्दा पनि प्रभुले त्यति त बुझ्नुहुन्छ नि हौ, पश्चाताप गर्नु पर्दैन, प्रभुले बुझ्नुहुन्छ। हामी त कहाँ छोराछोरी पो त, कसैले छोराछोरीलाई मार्छ? यसो चिनी लगाएको वचन सुन्ने बानी भएको छ। कहाँबाट? युट्युबबाट, फेसबुकबाट। खरो वचन सुन्न सक्नुहुन्न। पाप परमेश्वरले पचाउनुहुन्छ, सहनुहुन्छ भन्न म सक्दिनँ। झुट बोल्ने मान्छे स्वर्गमा जान्छ भन्न सक्दिनँ। किनभने लास्ट डेजमा प्रकाशित भएको 22:14 लेखेको छ, त्यो 8 प्रकारको मान्छे स्वर्गमा हुँदैन। सबैलाई ठिक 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 भनेछ, व्यभिचारी, मूर्ति पूजा, इधर उधर सबै भनेछ, लोभी पनि भनेछ। तर झुटको बारे दुईटा कुरा भनेछ, झुट गर्ने र झुटलाई मन पराउने मान्छेहरू, झुटलाई मन पराउने मान्छेहरू माथि हुने छैन। अनि झुट भन्ने बित्तिकै झुट बोल्नेहरू भयो। येशूको नाममा पनि झुट बोल्नेहरू पाउँछौँ हामी, पवित्र आत्माको नाममा झुट बोल्ने मान्छे, अनि कति मान्छे त्यही झुट मन पराउनेहरू हुन्छ। अनि होइन हौ यो भन्यो भने चर्चै छोडिदिन्छ। खबरदार, लास्ट डेजमा यो कुराहरू हुनेछ। नथिङ पर्सनल, मेरो व्यक्तिगत कुरा होइन यो। ख्रिस्टको मण्डलीलाई खबरदारी गर्ने त्यो आवाज हो। हामी कम्प्रोमाइज गर्दैनौँ। कसैले बोलाएन भने जाँदैनौँ, घरमा एक्लै हल्ला गर्दै बस्छौँ। तर परमेश्वरको वचनमा हामी चिनी मिसाउन सक्दैनौँ। त्यो अलरेडी गुलियो छ, महभन्दा मिठो छ अलरेडी। त्यो अब चिनी मिसायो भने डायबिटिज बढ्छ। अनि डायबिटिज, आत्मिक रूपमा डायबिटिज पाउने विश्वासीहरू के हुन्छ? लुलो हुन्छ। हेर्दा त कुरा त खतरा खतरा गर्छ फेरि, तर लुलो हुन्छ, ढल्छ मान्छेहरू। त्यसकारण यहाँ के भन्छ भने झुट बोल्ने मानिसहरूको छलद्वारा नै यो हुनेछ। भनेपछि चर्चमा झुट बोल्ने मानिसहरू, येशूको नाममा, पवित्र आत्माको नाममा झुट बोल्ने मानिसहरू आयो भने यो कुराहरू शैतानले मौका पाउँछ, जुनहरूको विवेक तातो फलामले डामेको जस्तो हुन्छ। अनि तिनीहरू विवाह निषेध गर्छन्, बिहे गर्नु हुँदैन भन्छ। तपाईँहरू मान्नुहुन्छ बिहे गर्नु हुन्न भनेर? मान्नुहुन्छ तपाईँहरू? जवान भाइ बहिनी नानीहरू मान्नुहुन्छ? मान्दैनौँ नानी हौ। डेटिङ चलिरहेको छ, त्यत्रो घन्टौँ फेसबुकमा मेसेन्जरमा कुरा गरेछ, अब नमान्ने? अनि कतिलाई चाहिँ श्रीमान मन परेको छैन, श्रीमती मन परेको छैन, भाइ बिहे नगर्नु भने चाहिँ अब हामी छुट्टौँ है। धेरै बहानाहरू। लास्ट डेजमा यो सबै हुनेछ। हाम्रो नेपालमा हेर्नुहोस्, म जब विश्वासी हुँदाखेरि लगभग 20 वर्षसम्म मैले क्रिस्चियनहरूको बिचमा डिभोर्स देखिनँ, सुनिनँ मैले। अहिले आएर हरेक चर्चमा डिभोर्स, डिभोर्स, डिभोर्स। तर स्टिल म डिभोर्सको विरोधी हुँ म। किन बाइबलमा विरोध भने, के डिभोर्स भने छैन। तर व्यभिचारको कारण चाहिँ डिभोर्स हुन हुन्छ। र बरु मन मिलेन अरे बेग्लै बेग्लै बस्न सक्छ, पाउलले भनेछ, तर डिभोर्स हुँदैन। कोही रेडी डिभोर्स गर्नु आँटेको छैन, सोच्नुहोस् है। किनभने यदि हामी प्रभुको आज्ञा पालन गर्छौँ भने हामीले एउटाले अर्कोलाई कुनै पनि हालतमा क्षमा दिन्छौँ। क्षमा दिएपछि कुरा सक्यो नि। जहिले तहिले भात डरायो भने श्रीमतीलाई गाली गर्ने, डोमेस्टिक भाइलेन्स गर्ने, भात डरायो भनेर होइन, अनि के अरे रिचार्ज लगाइदिएन भनेर श्रीमानलाई जहिले तहिले किचकिच गर्ने त हुँदैन नि। त्यो त क्षमा दियादी गर्यो भने फेरि हामी के हुन्छौँ? डिभोर्स कहिले पनि हुँदैन। अनि विश्वास गर्नेहरू र सत्य जान्नेहरूले सबै कुरा धन्यवादसँग ग्रहण गर्दा हुन्छ। यो लास्ट डेजमा प्रभुका छोराछोरीहरू, हामी जान्दैनौँ कुन दिन प्रभु यीशु आउँदै हुनुहुन्छ, तर एउटा कुरा निश्चित छ, सबै स्वर्ग जाँदैन। बिल्ली ग्रामले के भनेको छ भने एकपल्ट 50-50 cannot make heaven. त्यो 50% मात्र विश्वास गर्नेले स्वर्ग जाँदैन। एउटा घटना भनेर म सक्छु। एउटा मान्छे, उसको नाम के पुटनाम हो, यो मान्छे भियतनाममा पनि लडाइँ गरेको थियो, उसले लडाइँमा गएको थियो, पछि आयो अनि ऊ प्रभुको सेवा गर्यो। 80 सालमा 20 वर्ष प्रभुको राज्य बढायो, सेवा गर्यो। 80 वर्ष, 80 सालमा ऊ मर्यो। अनि स्वर्ग जाँदाखेरि स्वर्गदूतहरूले लगेछ समातेर, अनि लग्यो। अनि जाँदाखेरि प्रभु येशू चाहिँ स्वर्गको ढोकामा बसेर यति लामो लिस्ट लिएर हेरिराख्नु भएको रहेछ। अब हामीले पाहुना बोलायौँ भने आउनेहरूको लिस्ट हुन्छ नि होइन, नआउनेको त लिस्ट हुँदैन। अनि यसो हेरेको त नर्क जानेहरूको लिस्ट पो रहेछ, हेर्नु त। अनि उसको नाम पनि रहेछ त्यहाँनिर। अनि उसले भन्यो, प्रभु मैले यत्रो सेवा गरेँ तपाईँको, मैले कम्ती धेरै मानिसहरूलाई तपाईँको राज्यमा ल्याइनँ, कसरी म चाहिँ नर्क जाने, मेरो नाम पर्यो। प्रभुले भन्नुभयो, हेर पुटनाम, तिमीले कहाँ मेरो सेवा गर्यौ, तिमीले अर्कै येशूको सेवा गर्यौ, अर्कै येशूको। आज धेरैले अर्को येशूको सेवा गर्छ। अर्को येशू कस्तो हुन्छ? स्वार्थ, झुट, अपवित्रता, यस्ता कुराहरूको सेवा। आज हामी सबैलाई थाहा छ हामी कुन प्रभुको सेवा, हाम्रो जीवन बदलेको छ कि छैन, परमेश्वरको वचनले हाम्रो जीवन गालेको छ कि छैन। हेर्नुहोस्, भोकै बस्नुहोस्, सस्तो कुरा लाउनुहोस्, तर परमेश्वरको वचनसँग कम्प्रोमाइज नगर्नुहोस्। यहाँ परदेशमा हुनुहुन्छ तपाईँ अहिले घरमा, नेपालमा, इन्डियामा जहाँबाट आउनु भएको छ, तपाईँको परिवारको सदस्यहरूको तपाईँ केन्द्र, आशाको केन्द्र हुनुहुन्छ। तपाईँहरू ब्रेड विनरहरू हुनुहुन्छ। तपाईँ यहाँ त्यति बेला आशिषित हुनुहुन्छ जब परमेश्वरको वचनको आज्ञा पालनमा जिउनुहुन्छ। परमेश्वरले हेर्नुहोस्, परमेश्वरले नदिने होइन, तर हामी नलिने भएको छौँ। मुखले चाहिँ आँखामा आँसु झार्ने, मुखले एकदमै गिडगिडाउने, तर भित्री हृदयमा चाहिँ नो। परमेश्वरले कहिले पनि तपाईँहरू मेरो इच्छालाई ओभरराइट गर्नुहुन्न, हाम्रो इच्छाको विरुद्ध जानुहुन्न। उहाँले आशिष दिन चाहनुहुन्छ, तर लास्ट डेजमा, अन्तको दिनमा हामी यति धेरै प्रेसरमा परेको छौँ, परमेश्वरको आशिष थाप्ने हाम्रो जीवन दुलो परिसकेको छ। पापले, घमण्डले, स्वार्थले, ईर्ष्याले, अक्षमाले। त्यस कारण प्रभु येशू आउनु भने कति उठाइन्छौँ होला। परमेश्वरलाई स्वर्गमा धेरै मान्छे चाहिएको छैन। हामी कति प्रचार गर्दा भन्छौँ धेरै मान्छे, धेरै, किन परमेश्वरलाई त्यही मान्छेहरू चाहिएको छ जुन मान्छेले उहाँको वचन आज्ञा पालन गरेर जिउँछ। परमेश्वरलाई माथि मान्छेको खाँचो छैन नि, तर उहाँले आफ्नो स्वरूपमा बनाउनु भएको कारण उहाँको इच्छा के छ त सबै माथि जाउँ, तर घिसारेर लाने छैन उहाँको इच्छा। चर्चमा हाम्रो पास्टर फोन गरी गरी ल्याउनुहुन्छ होला होइन, गाडी लगेर चढो चढो ल्याउनुहुन्छ होला। परमेश्वरले स्वर्ग त्यसरी लानुहुन्न। त्यस कारणले गर्दा अहिले तपाईँलाई चर्चमा घिसारेर ल्याउने मान्छेलाई पनि ताली बजाइदिनुहोस् त। उहाँले किन भोलि तपाईँ माथि जानुहोस् भनेर याद गर्नुहोस्। चर्चमा उहाँले घिसारेर ल्याएको जस्तो परमेश्वरले स्वर्गमा चाहिँ लानुहुन्न। तपाईँले वचनमा जिउनु पर्यो। एउटा कुरा तपाईँले जीवनमा सुरु गर्नुहोस्, परमेश्वरको डर। हालेलुया। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्। तपाईँलाई जय मसीह।